हाम्रो कावासोती नगरपालिकाको यो कावासोती गोल्डकप भनेर यो पहिलो प्रयास हो। यसमा कावासोती नगरपालिकाले झिनो मात्रै थोरै मात्रै रकम हामीले चाहिँ विनियोजन गरेर यो सुरुवात गरौँ भन्ने हाम्रो उद्देश्य थियो र त्यसै अनुरूप हामीले सनलाइट सामुदायिक विकास केन्द्रसँग हामीले प्रस्ताव लिएर आयौँ ताकि यो मैदान चाहिँ एकदमै पाएक पर्ने, हाइवेबाट टाढा पनि छैन, नजिकै छ। अनि सनलाइट सामुदायिक विकास केन्द्र आफैमा बलियो एउटा संस्था, यहाँका सम्पूर्ण जनसमुदायहरू खेलप्रति एकदमै लगाव राख्नुहुने, त्यसो भएर नै हामीले चाहिँ यो ठाउँलाई चाहिँ हामीले चयन गरेका हौँ कावासोती नगरपालिकाले र हाम्रो प्रस्तावलाई उहाँहरूले स्वीकार गर्नुभयो। र यो खेलको कुल लागत त धेरै नै हुन्छ, त्यो सबै म्यानेज गर्ने जिम्मेवारी पनि उहाँहरूले हामीले गर्छौँ भनेर चाहिँ एउटा हामीलाई वचन दिनुभयो। त्यसै अनुरूपले चाहिँ कावासोती नगरपालिकाले यहाँ यो नगरस्तरीय फुटबल प्रतियोगिता यसै डन्डामा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ र आज समुद्घाटन छ। यसमा जम्मा 12वटा टिमको सहभागिता रहनेछ र यो 12वटा टिममध्ये दुईवटा हाम्रो कावासोती नगरपालिकाभित्रको टिम छ, जसमा हाम्रो नितान्त कावासोती नगरभित्रका खेलाडीहरू मात्रै यसमा खेल्नेछन्। तपाईँ हाम्रा छोराहरू भाइहरू मात्र यहाँ खेल्नेछन् र उनीहरूलाई हजुरहरू हामी सबैले चाहिँ एउटा हौसला दिनुपर्नेछ। यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा उहाँहरू सफल हुनुहोला अथवा चाहिँ पराजित हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। खेलमा कि जितिन्छ कि सिकिन्छ, त्यसै अनुरूपले हजुरहरूले पनि त्यो लिनुहोला, त्यही हिसाबले लिनुहोला, यसलाई सहज रूपमा लिइदिनु होला। र यसमा आजको खेलको हेरिसकेपछि त्यसपछि हामीहरूले उहाँहरूलाई, हाम्रो खेलाडी भाइहरूलाई दिनुपर्ने जुन सल्लाह सुझाव छ त्यो पनि तपाईँहरूले सकारात्मक दिनुहोला र कावासोती नगरपालिकालाई पनि सकारात्मक दिनुहोला भन्ने मैले अपेक्षा राखेको छु। यो एउटा हाम्रो यहाँका खेलाडीहरूलाई अन्य बाहिरबाट आउने खेलाडीहरू माझ परिचित गराउन र हाम्रो खेलाडीहरूलाई पनि व्यावसायिक तर्फ लैजानको लागि एउटा प्रयास कावासोती नगरपालिकाले गरेको छ र आगामी दिनहरूमा पनि यो प्रतियोगिता भव्य र सभ्य रूपमा सफल भइसके पश्चात आगामी वर्षमा पनि यसलाई निरन्तरता दिनको लागि कावासोती नगरपालिकाले, म एउटा खेलकुद विकास समितिको अध्यक्ष भएको हैसियतले मैले यति भन्नलाई चाहिँ मैले एकदम आँटै गरेर भन्दछु। यहाँ कार्यपालिका सदस्यज्यूहरू, मेयर साहब लगायत यहाँ उपस्थित छौँ। आगामी वर्ष फेरि यो प्रतियोगिता यसरी नै हामीले सञ्चालन गर्नेछौँ र त्यसमा अहिले जति चाहिँ सनलाइट सामुदायिक विकास केन्द्रले आर्थिक पाटोमा चाहिँ धेरै मेहनत गर्नु परेको छ, अलि त्यो भयो अहिलेभन्दा सहज गर्ने गरेर नगरपालिकाले त्यो हेर्नुपर्ने हुन्छ। त्यसमा हामी नगर खेलकुद विकास समिति एकदमै सकारात्मक भएर हामी लाग्नेछौँ भन्दै यहाँ उपस्थित हुनुहुने र यो प्रतियोगिता सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैलाई र यो प्रतियोगिता सफल पार्नको लागि हामीलाई समन्वय गरिदिनु हुने नवलपुर जिल्ला फुटबल सङ्घ, त्यस्तै गरेर अखिल नेपाल फुटबल सङ्घ र यहाँ टिम पठाएर सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूप्रति आभार व्यक्त गर्दै यो प्रतियोगितामा आज प्रतिस्पर्धी गर्ने दुवै टिमलाई जितको शुभकामना दिँदै र प्रतियोगिता एकदमै सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास व्यक्त गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय फुटबल।